नमस्कार आदरणीय दर्शकहरू, श्रावण महिना वृश्चिक राशिवाला व्यक्तिहरू जो जो हुनुहुन्छ उहाँहरूको लागि विद्या बुद्धि के कस्तो रहनेछ, खानपान स्वास्थ्य कस्तो रहला, परदेशको योग रहनेछ या छैन, जागिरीहरूको लागि व्यापारी वर्गहरूको लागि यो महिना के कस्तो छ, आउनुहोस् म यो विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। वृश्चिक राशि दर्शकवृन्द, स्वामी मङ्गल, श्रावणको महिना र ग्रह गोचरको पक्षमा दर्शकवृन्द मङ्गल ग्रहको करिबन करिबन भूमिका यो महिना निकै राम्रो अवस्थामा देखिएको छ। तीनवटा विधामा एक त केही पराक्रम बढ्न सक्ने अवस्था रहेको छ, अर्को धार्मिक कार्यमा नाम इज्जत प्रतिष्ठाहरू बढ्न सक्नेछन्, अर्को दर्शकवृन्द रोकिएका काम कमाई र उन्नतिहरूबाट भने राम्रो सपोर्ट, राम्रो साथ र राम्रो सफलता प्राप्त हुन सक्ने अवस्था रहेको छ। तर दर्शकहरू कतै कतै साधनजन्य चिजहरूबाट चोटपटकका योगहरू पनि नबन्ला भन्न सकिन्न। राहु मार्केशमा गएर बसेको कारणले गर्दा अप्रत्याशित घरमा केही दुर्घटना योगहरू हुन सक्ने अवस्था पनि रहेको छ। र आदरणीय दर्शकहरू, चन्द्रमा मनकारक हुँदाखेरिको पक्षमा चन्द्रमा पनि दर्शकहरू व्यय स्थानमा गएर बस्दा कहिलेकाहीँ खर्चहरू बढी बढेर जाने खालको परिस्थिति वातावरणहरू भने नहोला भन्न सकिन्न। कतै तपाईँ आफूले दिएको पैसा आफैलाई नै मान्छेहरूले शत्रु बनाउन सक्ने अवस्था परिस्थिति रहेको छ। तसर्थ सवारी साधनहरूमा भने यहाँले निकै विचार पुर्नुपर्नेछ। साधनजन्य चिजहरूबाट भने कतै कतै अलिकति अप्ठ्यारा परिस्थिति छन्, नयाँ सवारी साधनका योगहरू पनि छन्। कृषि क्षेत्रमा दर्शकवृन्द बुध र बृहस्पति दुईवटा ग्रहका कारक तत्त्व बन्दाखेरि चाहिँ कृषि क्षेत्रमा भने राम्रो छ। कतै तपाईँ आफ्ना दैवीय प्रकोपमा अप्रत्याशित घटित घटनाहरू पनि बिहोर्नु पर्ने अवस्था रहेको छ। व्यापारमा मध्यम लाभ छ। राजनीति सामाजिक क्षेत्रमा शनिको प्रत्यक्ष दृष्टि पर्दाखेरि केही अनुचित न्यायमा तपाईँ आफू पर्ने अवस्था राजनीति क्षेत्र र न्याय क्षेत्रमा पर्ने अवस्था देखिन्छ। र दर्शकहरू, सन्तानको सुख शान्ति समृद्धि तपाईँको ग्रहबाट राम्रो छ भने सन्तानबाट मातापिता, परिवार, घर र इष्टमित्रहरूलाई गर्ने सहयोगको वातावरण र परिस्थितिहरू भने राम्रो छ। त्यसरी सहयोगको वातावरण र परिस्थितिहरू भने त्यस्तो नराम्रो बनाइहाल्ने अर्थात् ग्रह गोचरहरूबाट तलमाथि बन्ने खालको अवस्था परिस्थितिहरू भने छैन दर्शकवृन्द। र अनि साथसाथै तपाईँले यो महिनाभरि नै रातो, सेतो, पहेँलो, आकाशे रङ धारणा गर्नुभयो भने ग्रहले यहाँलाई धेरै हदसम्ममा राम्रो सफलता दिनेछ भने कालो भने तपाईँ आफूले धारणा गर्न त्यति उचित उपयोगी र त्यति सबल पक्ष र परिस्थितिहरू चाहिँ बन्दैन भनेर पनि लेखेको छ। दाजुभाइ, परिवार र घर इष्टमित्रहरू बिचको सम्बन्ध सहकार्यहरूमा भने ग्रहले त्यति धोका दिइहाल्ने, ग्रहले त्यसरी अडचन र नराम्रो बन्ने खालको अवस्था परिस्थितिहरू बन्दैन। र अनि दर्शकहरू, तपाईँ वृश्चिक राशिवाला व्यक्तिहरूको लागि भने नवीनतम कार्यलाई 14 देखि लिएर 23 गते पर्यन्तसम्म गर्नुभएको खण्डमा ग्रहले धेरै हदसम्ममा राम्रो सपोर्ट र साथ सफलताहरू प्राप्त हुने अवस्था रहेको छ। शुभ अङ्क तपाईँ आफूले 7 र 9लाई राख्न सक्नुहुनेछ भने सात्विकी भोजन महिनाभरि नै गर्नुभयो भने अझ शान्ति समृद्धि मिल्नेछ भन्दै वृश्चिक राशिवाला व्यक्तिहरूबाट म बिदा हुन्छु। तपाईँहरूको जय होस्।